भारतको बेङ्गलोरबाट एउटा निकै दुःखद खबर बाहिर आएको छ। एकजना 6 वर्षीय नेपाली बालिकाको बलात्कार भएको छ भने उनको बलात्कारपछि हत्या गरिएको छ। हिजो बेलुकादेखि बेङ्गलोरको होस्याल नगर तनावग्रस्त बनेको छ र उक्त बालिकाको न्यायको लागि अहिले पनि नेपालीहरूले त्यहाँ नारा जुलुस गरिरहेका छन्। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 रूपसा अदेला टोल भएकी 6 वर्षीय बालिका रश्मि बोगटीलाई भारतको बिहार घर भएका 24 वर्षीय युवकले बलात्कार गरी बलात्कारपछि हत्या गरेको भारतीय प्रहरीले पुष्टि गरेको छ। सो घटनापछि आक्रोशित बनेका नेपाली युवाहरूले ती 24 वर्षीय युवकलाई कुटपिट समेत गरेका छन् भने अहिले उक्त युवकलाई बेङ्गलोर स्थित राममूर्ति नगर प्रहरी चौकीमा जिम्मा लगाइएको छ। अहिले घटनालाई प्रहरीले लुकाउने प्रयास गर्न खोजेको भन्दै नेपालीहरूले बालिकाको न्यायको लागि नाराबाजी गरिरहेका छन्। तर दुःखको साथ भन्नुपर्छ, एउटा नेपाली छोरीमाथि यस्तो हुँदासम्म पनि नेपाली राजदूतावासले भने अहिलेसम्म पीडित परिवारलाई कुनै सहयोग नगरेको गुनासो छ। त्यसकारणले यो भिडियोलाई नेपाली राजदूतावासलाई ट्याग गर्दै सेयर पनि गर्नुहोला ताकि राजदूतावासका कर्मचारीहरूको आँखा त्यहाँसम्म पुग्न सकोस्। विशेष गरिकन रोजगारीको लागि अहिले भारतमा 40 लाखभन्दा बढी नेपालीहरू रहेको बुझिन्छ र नेपालीहरूमाथि यस्ता खाले घटनाहरू पटक पटक घट्दै आइरहेका छन्। तर भारतमा भएको नेपालीहरूको दुःख र पीडा बुझ्न अनि त्यसको समाधानको लागि भनेर तलब र भत्ता खाएर बसेका राजदूतावास यानि कि भारतको नयाँ दिल्ली स्थित भएको नेपाली एम्बेसीका कर्मचारीहरूले भने नेपालीहरूको दुःख र पीडाको लागि खासै वास्ता गरेको देखिँदैन। यदि कुनै नेपालीहरूले गुनासो गर्न चाहे पनि भनेको बेला फोन नउठ्ने, उठिहाले पनि खासै गुनासो सम्बोधन नहुने गरेको कैयौँ नेपालीहरूले हामीसँग पनि गुनासो गर्नुभएको छ। यही कुरा अन्य देशको हकमा भने फरक छ। हाम्रो नेपालभित्र अन्य देशको नागरिकमाथि केही तलमाथि भइहाल्यो भने देशको गृहमन्त्रीलाई सिधा फोन आउँछ र ती सम्बन्धित देशको राजदूतावासका कर्मचारीहरूले तुरुन्तै त्यसलाई रेस्पोन्स गर्ने काम गर्दछन्। जस्तै उदाहरणको लागि केही समय अगाडि भारतीय पर्यटक बोकेको बस नेपालमा दुर्घटना भएको थियो र सो दुर्घटनापछि तुरुन्तै भारतीय राज्यमन्त्री नेपाल आइन् र नेपालको गृहमन्त्री रमेश लेखक स्वयं उनको साथमा गएर अस्पतालहरूमा बिरामीहरूलाई भेट्ने काम गरेका थिए भने यति मात्रै नभएर सो दुर्घटनामा राज्यले आफ्नो सक्ने जति इफोर्ट लगाएर उद्धार कार्य गरेको थियो। किनकि सो दुर्घटनामा भारतले निकै चासो र आफ्नो नागरिकप्रतिको जिम्मेवारी निभाउने दायित्व राम्रोसँग निर्वाह गरेका थिए। तर ठ्याक्कै त्यसको उल्टो हाम्रो देशको नागरिक अन्य देशमा यस्तै दुर्घटना, बलात्कार, हत्या, ठगी वा चोरीको शिकार बनेको खण्डमा भने हाम्रो देशको तर्फबाट खासै कुनै रेस्पोन्स नै हुँदैन। अझ यतिसम्म कि भारतमा नेपालीहरूमाथि भइरहेको र हुने गरेका यस्ता अन्यायहरूको पुरा विवरण या सूचीसम्म पनि हाम्रो राज्यको सम्बन्धित निकायसँग छ वा छैन भन्ने कुरा पनि अन्यलमै हुन्छ। हाम्रो देशको अहिलेको आर्थिक भारको एउटा ठुलो हिस्सा रेमिट्यान्सले धानेको छ र त्यो रेमिट्यान्सको पनि ठुलो हिस्सा भारतमा जाने नेपालीहरूकै छ। तर पनि अन्य देशभन्दा भारतमा जाने नेपालीहरूको समस्या समाधान गर्न राज्य निकै कमजोर देखिँदै आएको छ। र भारतमा बस्नुहुने तपाईँ हामी सबै नेपालीहरू र आम नेपालीहरूले पनि ध्यान दिनुपर्ने कुरा के हो भने महिलाको सुरक्षाको हकमा भारत निकै कमजोर मानिन्छ र भारतमा दैनिक जस्तो धेरै बलात्कारहरू भएको घटना बाहिर आइरहेको हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि तपाईँले आफ्नो साना बालबालिकाहरूलाई आफैले विशेष निगरानी र हेरचाह गर्नु अति नै आवश्यक छ। भारतमा सयौँ जस्तो दैनिक बलात्कारको घटनाहरू बाहिर नआएको, सायद समाचार नआएको दिन नै हुँदैन र त्यसमा पनि अझ खास गरिकन नेपालबाट रोजगारीको लागि गएका बुवा आमाहरू काममा मात्रै ध्यान दिने र कोही नेपाली बुवा आमाहरू चाहिँ मदिराको लतमा पर्ने भएकोले गर्दा आफ्नो सानो नानी बाबुहरूको ध्यान नराखेको कारणले गर्दा मौकाको फाइदा उठाउने गर्दछन् भने त्यसैले सबै नेपालीहरूले अब काम सँगसँगै आफ्नो बालबालिकाहरूको पनि ध्यान राख्न जरुरी छ ताकि यस्तो खाले दुर्घटना तपाईँसँग र तपाईँको परिवारसँग नघटोस् भन्ने हेतुले। खैर, घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको भन्ने कुरा अहिले बाहिर आएको छ र हामी यसै भिडियो मार्फत पनि नेपाली राजदूतावासको ध्यान आकर्षण गराउन चाहन्छौँ कि त्यो 6 वर्षीय सानो बालिकाको न्यायको लागि, ती बालिकाको बलात्कार गर्ने न्यायको लागि र ती बालिकाको बलात्कार गर्ने त्यो मानवरूपी दानवलाई सजाय दिलाउनको लागि सक्दो राजदूतावासले पहल गरोस् भनेर हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ र राजदूतावासलाई सायद यो घटनाको जानकारी नभएको भए यहीँबाट हामी जानकारी पनि गराउन चाहन्छौँ र पीडित परिवारले न्याय पाओस् भन्दै सानी नानी रश्मिको आत्माले शान्ति पाउन्। हार्दिक श्रद्धाञ्जली।